ए बाबु, बाउ खोइ त बाबु?
माथि।
यति राम्रो मान्छे कसरी यति छिटै माथि? ए भोसडी कि चुप, त्यहाँ माथि भने होइन क्या मैले? अनि कहाँ माथि भनेको त?
यहीँ माथि।
यहीँ माथि भनेपछि कहाँ माथि नि?
ऊ त्यहीँ माथि।
ऊ त्यहीँ माथि भनेको चाहिँ कहाँ नि?
अलि माथि।
ए बाबु, फेरि यो अलि माथि भनेको चाहिँ कहाँ हो नि?
यो पनि माथि नै हो।
ए अरे भाइ, अघिदेखि म त्यही त सोधिरहेको छु त, त्यो माथि चाहिँ कहाँ हो के?
दायाँ बायाँ अनि त्यसपछि अलि माथि।
अब यो दायाँ बायाँ चाहिँ कहाँ छ क्या फेरि?
यताउता अब कतै होला नि।
ए भाइ, तिमीले मेरो दिमाग खराब नगर न भने।
छ र?
ए भाइ, के भने अरे?
सुन्नु भएन कि क्या यो दुलो पर्या कानले?
सुन्न त सुने।
अनि किन सोधेन?
अरे भाइ, बाबा कहाँ हुनुहुन्छ त्यो भन न।
तेरो घरमा।
अरे भाइ, मेरो दिमाग नचाट्न भने।
ल खोइ कहिले जाने?
म अघिदेखि यहीँको यहीँ छु। ए भाइ, तिम्रो त्यो बाउ भएको ठाउँमा जाने बाटो चाहिँ कहाँ कहाँ छ? अनि म यो अहिले म भएको ठाउँबाट चाहिँ कता जाने हो क्या, त्यो चाहिँ भन न।
सिधै जाने।
सिधा गयो भने त अनि गेट भेट्छ त।
त्यसो भए बाङ्गो जाने।
अनि यो बाङ्गो बाटो गयो भने चाहिँ कहाँ पुग्छ नि?
सिधा बाटो भन्दा अलिक तल पुग्छ।
यो सिधा बाटो चाहिँ कहाँ छ नि?
बाङ्गो बाटोको अलिक तल छ।
फिक्स हो नि भाइ?
फिक्स नै छु, अझै केही ढिलो होइन।
ए भाइ, मैले त्यो कुरा गरे होइन क्या।
अँ, त्यो पनि फिक्स नै हो, 9 महिनापछि।
ए भाइ, कति धेरै बोलेको भने कति धेरै।
मुख छ नि त।
मुख छ भन्दामा चलाएको चलाइ गर्नुपर्छ त। ए भाइ,
अब के भन्नु, तपाईँलाई भने जस्तो हुन्छ होला, अरू नि चलाउन मन थियो नि, गर्लफ्रेन्ड छैन।
चाहिने भन्दा बढी बोल्ने रहेछ, अनि कहाँबाट आउँछ त जिएफ?
चाहेको पनि छैन। इ हात राम्रै चले।
कुन दिन त्यो हात पनि झर्छ अनि थाहा पाउँछ।
झर्न त सधैँ झर्छ नि।
भाइ, त धेरै छाडा हुँदैछस् है।
अनि के म यो उमेरमा के नेता बनु?
बन्देऊ न त, विकास गर।
विकासलाई चाहिँ गर्दिनँ म, विकासको बुढीलाई चाहिँ गर्छु।
के गर्छस् हँ?
विकास गर्छु भने के?
अनि भाइ, तेरो त्यो मुखबाट त लास्टै छाडा छाडा शब्द पो निस्किरहेछ त।
के म पागल हो र छाडा बोल्नलाई?
ए बाबु, तेरो मुख थाक्दैन भने।
तैँले टन्डा खाना दिएको छ र मुख थाक्नलाई?
बाबु त बोली मात्रै राख्छस् कि पढाइ पनि राम्रो छ?
त्यस भए नराम्रो भए के मलाई ट्युसन पढाउने हो त तपाईँले?
तँलाई ट्युसन चाहिँ होइन, तँलाई जेलमा चाहिँ हाल्ने बेला भएको छ।
के म भिटेन हो र?
अब यो भिटेन भने चाहिँ को नि फेरि?
समीर घिसिङ हो।
ए बाबु, यो घिसिङ भने चाहिँ को क्या?
खै
को के गर्छ नि अनि त्यसले चाहिँ?
खै के गर्छ भन्ने कुरा त मलाई राम्रोसँग थाहा भएन, तर महिनाको 4-5 चोटि चाहिँ जेलमा पसिरहन्छ।
छोडिदियो बाबु, छोड, यो कुरालाई छोडिदियो, यहीँ छोडिदियो।
अनि कसो कुरा गर्नु त?
ए भाइ, कसैको पनि कुरा नगर, मलाई तेरो बाउसँग भेट्नु छ, कहाँ छ भन्दे।
माथि।
सो गाइस, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुभयो, सो कस्तो लाग्यो त्यो कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। साथै तपाईँहरूले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छुट्टिनु होला। अनि सब्सक्राइब गर्ने बेला बेल आइकनमा चट्ट तरिकाले थिच्नु होला। अनि त्यहाँपछि यस्तै भिडियोहरू अब हामी लिएर आउनेछौँ। अनि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। अनि सेयर गर्न यति मिहिनेत गर न, म यो बेलुका भिडियो बनाएर चट्ट 12 बजीसम्म एडिट गरेर सुतेको गरी सुत्न लागेको छु होइन।
अनि अब यो अहिले म राति नै छ नि त, यो राति म भिडियो बनाइरहेको छु होइन। अनि सो अब सुत्नुपर्छ मजाले। सो साथ सपोर्ट गर्नु होला, सो भिडियोलाई सक्दो सेयर गर्नु होला। सो यस्तो भिडियो लिएर आउनेछौँ। हस् त।
खै के गर्छ भन्ने कुरा त मलाई थाहा भएन, तर महिनाको दुई चार दिन, दुई चार दिन, दुई चार, कस्तो दिमाग के लेखाएको थिएँ मैले माथि भएन भएन, यो भएन, मैले क्यामेरा ट्याक्कै हेरेँ क्या।
भिडियो आउनेछ।